गाइस आज चाहिँ हाम्रो गोर्दुप पूजा सुरु भइसकेको छ। सबैजना भेला हुनुहुँदैछ बिस्तारै बिस्तारै। सबैजना त भेला हुनु भएको छैन, बिस्तारै भेला हुनुहुँदैछ। अब कोही टेन्ट टाङ्नको लागि रेडी गर्नु हुँदैछ यता, कोही भने अब उहाँ पकाउनको लागि रेडी गर्दै हुनुहुन्छ। काका गाइस भन्दै आउनुहुँदैछ। मेन चाहिँ हाम्रो के भन्छ काम गर्ने मान्छे काका हुनुहुन्छ यहाँ, फेरि डटपट गर्नु खम्बै जस्तो हुनुहुन्छ नि त काका फेरि होइन। ल ठिक छ। हामीलाई गोर्दुपमा चाहिने सामान चाहिँ यस्तो रहेछ है। बाँस तिखार हुँदैछ काकाले, बाँस तिखारेर अहिले के गर्नुहुन्छ हेर्नुपर्छ, मलाई थाहा छैन। गोर्दुपको लागि सबैजना भेला हुँदैछ यता। यता दुधी बसिसकेको छ हाम्रो दुध यहाँ खिरको लागि चाहिँ, गोर्दुपको लागि यो हाम्रो मेन खिर। सबैजना भेला हुनुहुँदैछ। हाम्रो काकीहरू यता चामल छान्नुहुँदैछ।
तेरो हिजो पनि भिडियो हालेको छ, त्यसले भन्नु नि त, खै त मैले खोजेको हेरेन त, देखिनँ त।
हेर्नु भएको छैन?
मैले
मैले चापागाई ग्रुपमा सेयर गरिदिउँला भन्थेँ, बिर्से पो छु।
अनि
हुनुहुन्छ,
हुनुहुन्छ भने त आउनु पर्ने त।
मैले होइन तर ट्याग गरेको थिइनँ काकीलाई, कसलाई गरेको नि। ल यहाँ यी पानी उम्लिँदैछ, चियाको लागि हो यो। ऊ अदुवा सदुवा कुटेर सट्ट ऊ पार्टीहरू मकै खाँदै हो। हाम्रो गोर्दुपको गोठमा चाहिँ खोइ के बनिन्छ मलाई पनि थाहा छैन, हेर्दैछु। ए यहाँभित्र रेडी गर्नुहुँदैछ हजुरबाले, तर अहिलेसम्म चाहिँ बनेको चाहिँ केही छैन, लिप्नु हुँदै रहेछ, तयारी हुँदैछ।
यहाँ कहीँ पिठो भेट्नु भएको छ?
मिक्समा राम्रो हुन्छ, ठिकै छ।
कहाँ छ शङ्ख विचार गर्नु त यता। यहाँ शङ्ख यता
शङ्ख अहिले
ए तताएर निकालो कि अर्को भाँडोमा, अनि
हुन्छ।
तताएर निकाल्दा हुन्छ।
गोर्दुपको लागि सबैजना भेला पनि हुनुहुँदैछ र रेडी पनि गर्दै हुनुहुन्छ यहाँ पूजाको लागि।
अनि चिया रङ चिया पकाउने त स्टमक।
यहाँ चाहिँ यसो अब घाम गर्मी सुरु भएकोले गर्दा यहाँ पुरा टेन्ट टाङ्ने कार्यक्रम भइरहेछ। अनि
धन्न पो अलिकति सामान हामीले
रेडी त गर्नुभएको रहेछ। यता हुनुहुन्छ पण्डित चाहिँ हाम्रो पूजा गर्ने।
यो आलु उसिन्न बसाउनु पर्ने। ए केटी हो कहाँ
घन्टी पनि बजाउनु पर्छ कि बजाउनु? दुइटै बजाइदिनु नि, केही फरकै पर्दैन। हुन्छ, काकाले बजाउनुहुन्छ एउटा, तपाईँले बजाउनु नि एउटा।
तर फोटो खिच्नु पर्यो फेरि होइन।
काका पनि बजाउनुहुन्छ, तर भोला हाल्नु भएको छ, अलिक बज्दैन त्यसले गर्दा।
ए काकालाई चाहिँ पहिला उठाओ न भनेको, धुप लाउने त।
ल हाम्रो पूजाको लागि रेडी हो। यो यसको नाम चाहिँ चम्मर, यसले हम्किनु पर्ने। ल आज चम्मर हम्किने काका हुनुहुँदो रहेछ। ल ठिक छ। कसलाई चाहिँ हम्किनु पर्ने? हजुरबालाई?
हजुरबा धामीलाई, मेन पुजारीलाई।
ए धामी, फेरि हजुरबा त धामी बस्न थाल्नु भएपछि त थुप्रो बेर बस्नुहुन्छ। हजुरबा हो नि त यहाँ गोर्दुपको यहाँ मेन गर्ने हजुरबाले गरिरहनु भएको छ। अनि
भएन, एक परो भयो।
आउँछ तिमीलाई?
लु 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 ट्राई गर्नु होइन।
म हम्किन्छु नि त काटोलाई।
ए अम्ला हालेर कहाँ हुन्छ त त्यो त, त्यो
यसरी
अम्ला हालिसकेपछि त हावै लिँदैन नि त, खुल्लै होस् न।
यसरी समाउनु क्या, खुल्लै होस् न।
बजाउनु त भएको हो कि तर नमिलेको चाहिँ हो क्या च्यानल, बजाउनु चाहिँ हुन्छ।
होइन,
ए काकीले बजाउने हो?
त्यही त यहाँ दियो कलश बोक्ने खोइ, भाइ दियो कलश बोक सनै बजाएर त हुन्छ।
अँ
मैले भनेको भए चाहिँ सम्झना हुन्छ क्या।
मलाई त थाहा पनि थिएन कि, अनि
त्यो भित्र एउटा के के सामान बोक्नु
कहाँ पुग्नु पर्ने हो
मोही भाइ, मोहीको बाटो
त्यो बोकेर चाहिँ कहाँ?
हामी वरिपरि घुम्ने
ए घुम्ने मात्रै, म त गोठमै पुग्ने हो कि भनेर नि।
आज सधैँ गर्ने केटीले आज गर्ने केटाले कलश खोइ कलश
उही गर्छन् क्यार, अनि एकै ठाउँमा गर्ने।
हाम्रो गोरुदुखको लागि पूजा सुरु भएको छ। त्यो शङ्ख पनि फुक्नु पर्यो।
भाउजूलाई पुरा आउँछ, भाउजूलाई पुरा आउँछ चाबीले नि।
यहाँ छ ड्याडीले पनि बजाउनै भयो नि शङ्ख। पूजाभित्र लानुभन्दा अगाडि कति फन्का? 3 फन्का। कति फन्का घुम्नुपर्छ काका?
फन्का भयो कि तिन फन्का हो?
ए अब एक फन्का, एक फन्कामा त भित्रै छिर्ने होला नि त।
दुई
हजुर
दुई भयो नि।
अँ अब यसले 3 हुन्छ।
अब मात्रै हुन्छ।
अब भित्र छिर्नु अनि चाहिँ हुन्छ।
दाजुले चाहिँ के गर्नु हो भने नि मैले
को फर्स्ट निक्लिनु भएको को जानु न तपाईँहरू? फर्स्ट निक्लिनु भएको को?
अब हजुरबा यहाँ छिर्नुपर्छ।
अँ तपाईँहरू जानु न।
यहाँ रोकै हजुरबालाई रोक।
ल ल तपाईँहरू जानु न,
यो कलश भित्र
दियो कलशभित्र हुनु,
होइन, हामी अब फेरि घुम्नुपर्छ र
तपाईँहरू जानु न।
दियो कलशभित्र गणेश दियो कलश खै गणेश काका हो, त्यो तिनजना अब पस्नु न,
यता यता म लान्छु तपाईँले। कहाँ कहाँ हाल्नु अरे?
पस्नु।
ए यो माथि बाटोमा ऊ त्यहाँ लगेर राख्थ्यो त, साइकलको छेउमा बाटोमा लगेर राख।
चढाउने हो। यी दुईटाको चढाउने, खिर पनि पकाउने होइन।
ल अब पूजा सुरु भइसकेको छ। अँ हजुरबाले।
यसको चाहिँ खिर पकाउने, अनि त्यो बाल्टीको र यसको खिर पकाउने र दुध
अँ
होइन धुप लाउनु पहिला।
धाप दिने चाहिँ यी भए,
ए धुप लगाऊ है बाहिर,
ए
यी चाहिँ छुट्टै हुन्छन्। यी भित्र मात्रै चल्छ यो दुध।
ए
कोइला दिउँ अलिकति।
अनि उताको चाहिँ बाहिर तताइसकेको छ, अब सिधै गएर बाहिर हेर्दा हुन्छ उताबाट।
अँ भन्ने मान्छेको पनि अनुहार त देखाउनु पर्यो नि अरे।
पर 150 जति लिटर होला आज, 150 लिटर हो।
ए 150 लिटर। ल ठिक छ, राम्रो।
एउटा सानो डोरी छ
म देख्छु।
ए म ल्याउँछु, सुतली ल्याउँछु।
काका, यो डढाउने काम चाहिँ गर्नु भएन है।
ए हाम्रो हो यो घरको? ए
एउटा के सुदीले बाँध्यो त
यहाँ माथि
त्यहाँ माथि भन्दा पनि अझै माथि झुन्डाउनु पऱ्यो।
यो परोभन्दा पनि यसलाई ल्याएर अरू व्यवस्थित यी व्यवस्थित यो तामाहरू काँजाहरू गर्दा चाहिँ अलिक खर्च हुन्छ।
अब यसलाई
पानी ल्याएर मुछ्नु परेन
अलिकति
रेखी हान्न थाल्नु भयो नि त हजुरबाले त अनि।
त्यो के भन्दैछन् अरे। उधौलीमा तेर्सो 18 ठाडो 11।
18 11।
हामीले जानी ल्याएको है, अब हामीभन्दा पाएको हुनुहुन्छ
अब हाम्रो उता झापाबाट चाहिँ कसो गर्छन् भने जम्मा 64 कोठा हुनु पर्यो।
हो, त्यही हिसाब गर्नु त ठ्याक्कै त्यही कुरा हो।
64 कोठामा उभौलीमा ठाडो 9, उधौलीमा तेर्छो 9, त्यो हिसाबले गर्छ।
पहिले उहाँ जानु, उता जानु।
हाम्रो
64 जस्तै 64 कोठा 64 पुग्नु पर्यो।
64 पुग्नु पर्यो। 64 88, 64 88, 18 9 11 88 हो,
अँ लुगा कुरा लास्टमा एउटै हो।
88
9 11 64 हो।
64।
88 चाहिँ हामीहरूले गर्दै गरेको छ, त्यही हो कुरा।
यताको
88 र 84 हो कि।
पहिला ए
अलिकति बढी
ए
त्यो उसमा कि बाहिरकै उसमा लिएर
चाहिँ खिरको लागि 100-150 लिटर दुध छ अरे आज आएको। सबैजना भेला भइराख्नु भएको छ, आउने क्रम जारी छ।
अनि अरू बाबा बेतरा गढेछन् हौ रोटी त कस्तो मजाले
यो चाहिँ के को लागि काका?
यो रेखी अब देउतालाई यहाँ चढाउनु लगाएर अनि पाती ओछ्याएर उ गर्ने।
ए
जाने हो, जान्दैन एकछिन।
हाम्रो गोरुदुख पूजामै यस्तो हुँदो रहेछ गाई चाहिँ, मलाई चाहिँ थाहा थिएन, आज सबै हेर्दैछु। यो चाहिँ के रोटीको लागि पिठो काका?
रोटीको लागि हो माइलो।
पिठो झिक्नु भयो त तपाईँले?
धेर होला है फेरि पानी। कस्तो गिलो रोटी कि साह्रो रोटी?
तपाईँ पकाउने हो? ए ल ल, चिनी लगाइदिनु न अलिकति, पर्दैन?
पिठो झिकेको छ, काकालाई दिएको छु मेरो पिठो।
पुग्छ के त सोध्नु
पुग्छ नि काका?
पुगेन भने
घरकै दुध अरे, घरकै दुध, घरकै दुध।
ए
यसलाई चाहिँ भित्र चढाउन अरू पनि काम दियो, घरकै गाईको दुध।
सबैजना भेला हुनुहुँदैछ, आउने क्रममा चाहिँ पनि जारी नै छ, सबैजना भेला हुनुहुँदैछ। कोही आइसक्नु भएको छ।
अनि सबै उठाएर फ्यालिदिनु भएको अरे हाम्रो बुवाले पनि।
यो अहिले पनि हाम्रोमा के छ भने एउटा जागिरलाई मनाइराखेको त्यो जागिर कोठे बाहिरको मान्छे आएर बिहान बेलुका औँसी पुग्ने ठ्याक्कै फुल टिप्यो भने त्यसलाई हाम्रै मान्छेले गएर चिन्ता नगर्ने अररिलो त्यस्तो।
पात त्यहाँ छन् है, पात खोज्यो भने भाइ यसलाई कहाँ
त्यहाँभित्र हुनुहुन्छ, काकालाई लगेर दिनु।
अनि यस्तो कुराहरू छ र भोजपुरबाट छोडियो, भोजपुरबाट धनकुटा आयो, धनकुटाबाट चोकपुर, चोकपुरमा
फाट्ने हो कि
बरु अर्को भाँडो खाली गरेर अब यो तात्दै गर्छ, झिक्दै गर्नु पर्ला।
त्यही त।
बजार एरियालाई 6 लेन।
एसएन मार्ग चाहिँ मैले पनि सुनेको बजार लाइन चाहिँ 6 लेन हो, अनि गाउँकै 4 लाइन भनेको
हो, तपाईँले ठिक सुन्नु, त्यही नै हो। जङ्गल एरिया 4 लेन। त्यही
पूजाको लागि रेडी हुँदैछ।
भित्र खिर पकाए।
यहाँ बसिसकेको छ खिर, भित्र भइसकेको छ, बल्दैछ हजुरबा आगो यतिकै उयो। हजुर पाक्छ, बल्दैछ। हाम्रो चापागाई बन्दुको पूजा यसरी गरिँदो रहेछ। यता चाहिँ बाबर रोटी बनाउनु हुँदैछ। यो चाहिँ प्रसाद चढाउने हो कि क्या काका?
यो चढाउनलाई हो।
उयो घिउ हो त्यो, नैनी घिउ। ए
आलु पाकेन त्यस्तो पाराले, त्यो आलु मजाले पिस्नु पर्ने। आगो मजाले लगाएर यो आरी खन न भाइ, यसले छोपिदिनु माथि छोप्ने भएन नि।
नैनी घिउ हालेर उमालेर
हाम्रो बबाल हुँदैछ आज गोडधुप नि।
गोडधुप त त्यही त नि,
बबाल हुँदैछ, गोडधुप त गर्नै पर्छ त।
नयाँ गोठमा गोडधुप होइन।
हो,
हाम्रो फर्स्ट पुजारी यता हजुरबा हुनुहुन्छ होइन। काका यी पुरै धुपधुवार गरेर यी बाहिरको पुजारी काका, भित्रको हजुरबा गर्मीले ऊ लुगा पनि सुर्केर बस्नुभएको त्यस्तो नि हुन्छ।
हुन्छ, मधुरो आगो लाएर पकाउँदा भइहाल्छ नि।
दुध त फाटेको छैन नि होइन?
हुन्छ।
हजुर होइन, यस्तो
त्यो उम्लिने होइन, अब चलाएको के हो, चोक्टा चोक्टा भयो जस्तो भयो त।
होइन, यो त
तर होला।
तर हो लाउँ लाउँ, अब चामल लाउँ।
होइन, हेरौँ है। लाउँ, भरे फाट्यो भने अहिले बर्बाद हुन्छ फेरि। हेर्नु है त्यहाँ काकी, तपाईँ हेर्नु है,
हजुर
यति चामल लाउनु भाउजू यसमा।
जान्ने मान्छेले चाहिँ यहाँ पनि यो चिज निकालिरहनु भएको छ त।
अहिले फेरि गिल 1.5 किलो हुने चामल हालिदिउँला नि।
1.5 किलो हुने चामल हो यहाँ सुन्नु न,
चामल थप्न त राम्रो हुँदैन नि त।
यो चामल थप्न चाहिँ ठिक हुँदैन कि भाइ?
मिल्दैन फेरि।
किलोमा एक पावा चामल लाग्छ, 1 किलो दुधमा एक पावा चामल लाग्छ।
1 किलो दुधमा भनेपछि 1 किलो दुध भनेपछि यो दुध कति किलो छ? कम्तीमा पनि 60 किलो छ, कम्तीमा पनि 60 किलो छ होइन?
कहाँ छैन 60 किलो, 60 किलो छ है छैन है त्यो 60 किलो दुध छ त।
के
छ
अनि त्यो भनेपछि 15 किलो चामल ल हालिदिनु।
होइन।
परेको बिहारौँला, भरे भएन भने थपौँला दुध, के टेन्सन छ र होइन? उहाँ छ त नाङ्लोमा कि त्यो अर्को हो त्यो?
अलिकति थोरै राख्नु न, अहिले चलाउँदै जाउँ अनि उ गरिदिउँ अर्को
फेरि यस्तो हुन्छ नि त, यो चामल भरे
ए माथिबाट अलिकति लगाइदिनु।
तपाईँहरूलाई चाहिँ भान्से लगायो क्या हो?
हामीले लगाएको होइन, हामी आफै बनिएको हो।
ए आफै।
आफ्नो घरमा आफै।
त्यो त हो, आफ्नो घरै सम्झिनु पर्यो। हो यसरी चाहिँ हो नि त कुरो त। हो
भान्से बन्नु आएको होइन,
कुरा यसरी बुझ्नु पर्यो होइन भनेपछि मैले नबुझेको रहेछु। चक्कु भुत्ते
एकदम।
अरूलाई फेरि खिर पाक्दैछ यता, रोटी त काका गर्मीले मरिएन काका।
बाहिर आएको जाँदैन नि त्यसको त माथि नै आउँछ।
यहाँनिर पूजाको लागि हाम्रो सेकेन्ड पुजारीले रेडी गरिसक्नु भएको छ काकाले।
हेलो, ठिक छ त?
यसमा चाहिँ चामल हालिसकेको।
32.5मा छैन हालेको, 32.5मा।
के छ पाक्दैछ काका खिर?
पाक्दैछ तर अलिअलि
के भयो अरे? दुध कम्ती हुन्छ जस्तो छ? हो र? त्यसो भए हालिदिउँ न, उता छ त दुध। हाम्रो चापागाई बन्धु परिवार भनौँ न, चापागाई परिवार बन्धुको यो आज हाम्रो गोर्दु पूजाको लागि सबै थोक रेडी भइरहेको छ। अझै पूजा सुरु भइसकेको छ। यता पूजाको लागि यहाँनिर रेडी गर्नुहुँदैछ। हाम्रो सुन्दरहरैचा वडा नम्बर 6 पुरानो 4 नम्बर चापागाई टोलबाट भित्र हाम्रो गोर्दु भइरहेछ अहिले।
यो के का लागि तिरेको खोइ सोधेको?
यो के को लागि चाहिँ काट्नु हुँदैछ तपाईँले?
यो चाहिँ भित्र चरु पोल्ने,
चरु पोल्ने के भन्छ यसलाई? चरु पोल्ने त भन्नु, यसको नाम चाहिँ के हो?
त्यो होइन चरु नै हो, मुसेर त्यस के अरे ओ दाउरा, चरु पोल्ने दाउरा नि फेरि भनौँ भने अर्काको प्रचार हुन्छ कि,
चरु नै समिधा बनाउनु होइन र? समिधा होइन र? ए ल ठिक छ। ए
त्यसो भन्दा यहाँ
अर्काको के प्रचार, के समीक्षा भन्नुभएको?
हो त्यो समीक्षा अधिकारीको कुरा आउँछ नि त।
ए त्यसको त कुरा आउँदैन।
यो हाट
गाई चाहिँ अलिकति उता पनि यसो ध्यान दिनुपर्ने।
यता हुनुहुन्छ एकदमसँगले होइन? कुक ए यता होइन क्या कुकमेन त
हामी कुकम्यान नै हो त नैला एकछिन रेस्ट गरेको।
रेस्ट गर्नुभएको। काका चाहिँ के हो, गेम खेल्ने मान्छे?
हामी कुकम्यानको हेल्पर हो।
कुकम्यानको हेल्पर। यता हुनु चाहिँ मेन कुकम्यान, अरू चाहिँ फेरि गफ दिइरहनु भएको छ। ए असली कुकम्यान चाहिँ फेरि यता हो।
कुकम्यानलाई खै नुनै आइपुगेन।
ए यसको लागि पो नुन?
नुन बिनाको खाने हो क्या होइन।
ए ल ल आउँदैछ, जानुभएको छ काका लिन, अलिक चाँडै आउनु पर्ने हो तर खोइ त।
एक बान सिध्याइयो
यहाँ चाहिँ बनिसकेर
त्यहाँ 100 केजीको 100 लिटरको सिध्याइयो होइन,
100 लिटरको यहाँ सिधै। यो चाहिँ कतिको? 50को हो?
अनि 50को हालिसकेको पाकिसकेको।
50को हालिसक्नु भएको?
अब यो गिलो बनाइयो अलिक धेरै।
ए ल ठिक छ। यो चाहिँ अलिक राम्रो भएछ, यो चाहिँ अलिक साह्रै भएछ जस्तो लाग्यो, तर पाकेछ पाक्नु त।
यहाँ छ
यता लु,
दाजु, यहाँ
यता हाम्रो पुजारी काका ए चढाउनु हुँदैछ यहाँ गोर्दुपको लागि, के अरे खिर चढाउनु हुँदैछ।
सोधेर भन्न के पूजा भन्ने यो
भनिदिनु पर्यो काका के पूजा हो होइन,
म यहाँ देउता बुझाएर यहाँ गोरधुपका सहस्र देवी देवताहरूलाई यहाँ म ऊ दिँदैछु, भाग दिँदैछु।
बुझाउनु हुँदैछ, भाग दिनु हुँदैछ। ठिक छ। अब यता भित्र, अब भित्र
18 11 सोध्नु भएन, यहाँ जति छ त्यति नै हुनुपर्छ, उहाँ जति छ त्यति नै हुनुपर्छ।
अहिले उँधोबाट हाल्यो उँभो ठाडा, पछि उँभोबाट उँधो, यहाँ उँधो तिर बनाएको छ नि त, त्यही हो। 1311 18 11 उँभौलीलाई उँभो पारो, उँधौलीलाई उँधो पारो।
उँधौलीलाई उँधो, ठिक छ।
लु मैले यहाँ सकेँ। लु।
18 11 हाल्नुपर्ने अरे, उँधौलीलाई उँधोबाट, उँभौलीलाई उँभोबाट हाल्दै जानुपर्ने। हजुरबाले चाहिँ अहिले उँधोबाट हाल्दै जानुहुँदैछ भनेपछि यो उँधौली हो हजुरबा?
उभौली नि, उभौली उँधौलीलाई त उँभोबाट हाल्दै
ए उँभौली चाहिँ हो। ए त्यस्तो चाहिँ उँभो जाने, अहिले उँभो जाने, उँभो जानुहुँदैछ, उँधौलीलाई उँभोबाट उँधो आउनु पर्यो। ल ठिक छ।
उँभो जाँदैछ।
ठिक छ ठिक छ, हाम्रो पूजा हुँदैछ। तर हाम्रो आज उपस्थिति चाहिँ अलिक कम्ती कम्ती जस्तो लाग्यो मलाई होइन। पूजा चाहिँ हुँदैछ, मान्छेहरू अब उपस्थिति कम्ती हुनुहुन्छ। हाम्रो अब जानकारीले पनि अलिक ढिलो भयो होला हाम्रो जानकारी पनि, अनि कोही आउनु नि बाँकी हुनुहुन्छ होला अझै।
यो 40 पिस।
यता पकाउने क्रम जारी छ। अब यता हाम्रो कटफट पनि हान्दै हुनुहुन्छ सबैजना। सब्जीको लागि सकेर अब अचारको लागि हो काकी, अचारको लागि।
अचारको लागि पनि अरे, यो सब्जीको लागि पनि अरे। सब्जी पाक्दैछ लैजानु।
ए सब्जी पाक्दैछ तर नुनै रहेन रहेछ, नुन लिएर आएर कहिले कहिले बेसार त नखानु भन्नुभएको छ हौ।
छैन होला फेरि नुन मात्रै लिएर
काका काका
उतै परदेखि मामाको अलिकति माग्नु,
बेसार हाल्नु हुँदैन अरे गोरुदुपमा।
उतै परदेखि मामाको अलिकति माग्नु नि।
अँ अलिकति यति हाल्दा लाग्छ नि त्यहाँ। काकालाई फोन गरेर ल्याउनु भन्दा भइहाल्छ नि। ल हाम्रो कटफट कार्यक्रम हुँदैछ अचारको लागि होइन। अनि आज गोठ पूजा गराउनु परेन गाई। के छ मुसी? गर्मी छ, ठिकै छ।
यहाँ होइन, ल्याङडाँडा पहाड दोचुरुङ।
बलबहादुर कार्कीको त म तल थियो गाउँमा,
बकाइदा उहाँ पहाडमा चाहिँ ल्याएको, ल्याङडाँडामा।
पहाडमा चाहिँ ल्याएको।
ल्याङडाँडामा ल्याएको।
त्यही त पहाडमा त ल्या।
हाम्रो उपस्थिति नै कम्ती छ क्या आज होइन, हाम्रो उपस्थिति अलिक कम्ती छ होइन। के बोल्नु बोल्नु, अब सबैजनाको अब घाम गर्मी त सबैको अब भइहाल्छ नि, अब मौसम घाम गर्मीको मौसम छ होइन।
मकै रोपेको चाहिँ फेरि यस्तो मिलाएर भन्छ, फेरि
त्यस्तै हो।
फेरि मिलाएर भन्छ।
ल यही तिलक लगाएँ।
के पोल्नु भएको हजुरबा त्यो चामल?
यहाँ नि ए तिमीलाई हराउनु खोज्दैछु उहाँ।
अब हाम्रो पूजा सकिन आँटेको हजुरबा अब। ए लगभग हाम्रो अब पूजा सम्पन्न हुन आँटेको छ। टिकाको लागि बनाउनु हुँदै होला हजुरबाले चामल खोलेर। अगारको गर्मी यस्तो छ आमामामा। यो चाहिँ चढाएको हो, देवी देउता के केलाई हो, आफ्नो पितृ के अरे बन्धु हाम्रो पक्कला चढाएको भन्नुहुँदै थियो कि काकाले बसेर, हाम्रो सेकेन्ड पुजारी काका। पाकिसकेको छ, यता पनि पाकिसकेको छ। यो चाहिँ नचिनी रोगीहरूको लागि होला, यो चिनी रोगीहरूको लागि होला गाइज।
अनि यो त डढाएन सर, यो काँचै गनाउँछ, अलिक तेलमा हाल्नुपर्ने।
चढाएको चढाएको
चढाउनु पर्दैन त यो।
चढाउनु पर्दैन। ए चढाउनु है, चढाउनु है होइन, यसो होलीमा यो त
अलिकति कोट्याउनु त यहाँ सर्च गरेर निकाल्नु काकाको मोबाइल तेरो।
भुटिएकै छैन यो तेलै।
मैले यसो भनेको यो झिकौँ कि
भुटेको छैन। के भन्नुभएको अरे? म काटिदिइहाल्छु।
परमेश्वर आज केही अनजान भयो, भुलचुक भयो भने परमेश्वर क्षमा देऊ। आज परमेश्वर गौरी पर्व पारे परमेश्वर गौरी गोसाई परमेश्वर खोलाको देवता परमेश्वर सम्पूर्ण देवी देवताहरूलाई परमेश्वर भागभन्दा दिएको छ।
यसले छेलिन्छ भाइ। छैन छेले।
पञ्चदुर्गा कुण्डमा धार दुध धारण गरे परमेश्वर कुलदेवता।
खै
गरिब धुवा बढी
हाम्रो पूजा सम्पन्न भइसकेको छ। हाम्रो
चारवटी छन् कन्या केटी। लु यो कन्या केटीलाई खै यहाँ ल्याउँ त। टोटीको लागि हो त त्यहाँ पैसा खै
यहाँ छ पैसा,
होइन, अरू छ यहाँ भेटी। अर्को टपर पनि उहाँ छ एउटा टपर। अरू अहिले बहिनीहरूलाई बोला बोला भाइ, यहाँ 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 चेलीबाट।
खै बहिनी बोला त, बहिनी बोला।
लु लु ला बहिनी ला ला ला, त्यो खानु है नफ्याँक्नु है।
खानुपर्छ है त्यो खिर पनि।
लु बाहिर जाउँ त उता।
लु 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 छिटो टिका लाउनु। लु लु यहाँ छ नानीहरू,
लु अहिले तपाईँ त्यो पैसा दिनु त, लु गएर त्यो खा ल। अर्कै बहिनी गई
पख्ने एकैछिन। हाम्रो पूजा सम्पन्न भएको छ होइन। त्यो भुइँमा त हाम्रो गोठ पूजा आज चापागाई बन्धुहरूको हाम्रो गोठ पूजा आज सम्पन्न भएको छ। र हाम्रो अनिल दाजु भर्खर आउनुहुँदैछ, पख्नु न तपाईँले भर्खर आउनुभएको?
बिहानै त्यत्रो दुध छानीहरू गएको होइन।
ए दुध खाली गरेर जानुभयो हो, ल ठिक छ।
तेरिका।
म त भर्खर देख्दैछु र नि। अचार कि सब्जी
यो चापागाई ग्रुपमा
चापागाई ग्रुपमा पनि हाल्छु म, अब फेसबुकमा हो मेरो मेन, फेसबुकमा हाल्छु अनि चापागाई ग्रुपमा सेयर गरिदिन्छु म।
मैले त एड नै गरेकै छैन हौ, ग्रुपमै सेयर भएकै छुइनँ। युट्युब च्यानलै छ। ए
टिको चाहिँ माथि हो क्या, तिलकभन्दा माथि। टिको हो त्यसरी, तिलकभन्दा माथि हो टिको,
ए हुन्छ
हो त्यसरी तिलकभन्दा माथि हो टिको।
यहाँले म घरै पछि मौरी अनि यता
ल गाई चाहिँ हाम्रो पूजा सकिएर गोठधुप सकिएर खानपिन कार्यक्रम भइरहेछ होइन।
ए यता ल्याउला जेठा।
तपाईँले चाहिँ खाइसक्नु भएको? यहाँ आनन्द छ बस्नलाई। यो के भन्छ बाँसको फेदमा कति हावा आइरहेछ। काका त झन् पलेटी कसेर हानिदिइरहनु भएको छ।
बर पिपलको फेदमा काटमार गर्नु हुँदैन भनेर कि, नभए त उ त्यो साइड साइडमा बर पिपल स्वामी रोपिदिँदा हुन्थ्यो।
काकाहरूले चाहिँ खाइसक्नु भएको तपाईँहरूले?
एक साइड पारेर त्यो रोप्ने, अर्को साइड चाहिँ बनाउने हो त्यो ठाउँ बनाउने क्या।
ल ठिक छ। ठिक छ, तर मान्छेको भेला चाहिँ अलिक कम्ती भयो नि।
उता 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 छेउ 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 गरेर यता ओर ओर मन्दिर बनाउँदा पनि हुन्छ नि त।
ए अँ
त्यो भयो भने चाहिँ शीतल हुन्थ्यो क्या ठाउँ।
ल खाइकन अगाउनु भयो क्या, थोरै हालिदिनु थोरै।
सुगर हुने मान्छेलाई ओहो त्यो पनि दोहोरो हालिदिनु पर्छ। ल गाई चाहिँ यो चाहिँ सुगर फ्री हो, यो चाहिँ के हो?
चिनी फेरि
यो चिनी होइन होला हौ।
सुगर, यो चाहिँ सुगर, त्यो चाहिँ
ए ल ल ठिक छ, रेला गरेको भन्नु न।
कसलाई चम्ची
उभिएको उभिए हुनुभयो त चम्चे
साबेल हो, साबेल खाने।
यहाँ थियो त हौ पिरियड त। अनि
यो प्लेटहरू किन थोरै ल्याएको?
उतै सार्नुपर्छ अब। काकाको ग्वालीमा दामी ठाउँ छ। बल्ल बल्ल गोठ पूजामा आएको दुःख भयो भन्नु चाहिँ नभन्नु है, सबैजना आफ्नै हो, सबै यो आफ्नै पूजा हो होइन, आफ्नै मान्नुपर्छ हो, आफ्नै मान्नु होइन हो, आफ्नै गोठ पूजामा यस्तो छ। सुगर फ्री आउनु हुँदैछ।
लिएर आउने
के छ गाइज, खाइदिनु भएको? ल ठिक छ,
प्लेटमा खिर छ,
यता पनि ठिकै छ।
ठिकै छ, प्लेटमा खिर छ, खाइँदैछ। आज गोर्दुप होइन।
गोठधुपको दिन खानुपर्छ सबैजनाले।
अरू अरू एकजना
हुनुभयो त्यहाँ।
हेलो गाइस,
के छ भान्जा? भान्जा पनि भाइ पनि। यो चाहिँ को हो? म चिनिनँ त।
हाम्रो गाइज, हाम्रो गाइज, हाम्रो गाइज, हाम्रो गाइज।
अरे के छ? ठिक छ।
अनि भनेको कुरा चाहिँ
ए जति छ।
खानु भने 100 होइन 200 जनालाई पुग्नेछ यो। अनि तपाईँ चाहिँ चापागाई, उहाँ चाहिँ को फेरि? अनि चापागाईको गोठमा गएको म त खिचिरहेको छु नि त्यो कुरो, भरे आउँछ नि यहाँ फेरि।
अब यो प्रसाद हाल्नुपर्ने है छिटो।
ए ए बल्ल भ्याउनु हुँदैछ होइन, ठिक छ।
होइन अहिले जानु हुँदैन एकछिन।
बेइज्जत हुनु।
सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहिँ बुढा पाकाले दिएको आवश्यकता लाग्दैछ नि त। अनि केटाहरूले भ्याउँदैछन् सबैतिर।
के भन्नु पर्यो?
मान्छे अलिक कम्ती भेला भइयो भन्ने कुरोमा।
होइन, यो आज हाम्रो जुन वैशाखी पूर्णिमाको दिन गरेको गोठ पूजा छ, यो चाहिँ चापागाई बन्धुहरूको भेलालाई चाहिँ हामीले एक ठाउँमा उभ्याउन खोजेको हो।
हजुर,
तर हामीले प्रचार प्रसारको कमी पनि थियो। हाम्रो यो एकदम क्षणिक दुई दिनको सल्लाहले गर्दा हो। अब हामी अलिक प्रचार प्रसार कमी भएको छ। आगामी दिनहरूमा चाहिँ यसलाई बृहत रूपमा गर्दै हामी सबैजना सङ्गठित हुने नै छौँ। र आजको गोठ पूजामा पनि त्यति हामी उपस्थिति कमी त छैनौँ।
होइन त्यो सालीलाई माग्नु
हामी लगभग 100 भन्दा माथि नै भएका छौँ र हाम्रो यो नगरभरिका 250 घरमा छरिएर बस्नुभएका सम्पूर्ण चापागाई बन्धुहरूलाई फेरि पनि हामी आग्रह गर्दै आगामी हामी मङ्सिरमा फेरि उधौली पर्व आउँछ। उधौली पर्वको दिन हामी फेरि गोठ पूजा गर्ने नै छौँ। त्यस दिनमा चाहिँ हाम्रो एकदम बृहत भेलाका साथ त्यो गोठ पूजालाई हामी निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। फेरि पनि
हाम्रो यो नगरको मात्रै कि बाहिरको पनि लाई दिनुभएको कुरो अलिक बुझिएन।
यो अहिले चाहिँ हामी सुन्दरहरैचा नगरभरिका मात्रै हौँ।
हजुर,
त्यसमा इटरीबाट एक दुईजना आउनु भएको छ, उहाँहरू दाजुभाइ चिन्नलाई के कसो भनेर आउनु भएको छ। भोलिको दिनमा हामी पूर्वमा रहेका एक नम्बर प्रदेशभरिका चापागाईलाई चाहिँ समेटेर एउटा बृहत रूपमा चाहिँ यसलाई चाहिँ एउटा यो चापागाईको थलो बनाएर चाहिँ अगाडि
ए
बस्नु।
बढ्नेछौँ।
होइन बस्नु बस्नु बसेर हाल्नु बस्नु।
ल ठिक छ। ल काकाको कुरो सही हो होइन?
भयो चालु।
नानी उता एउटा प्लेटमा ल्याएर खानु बसेर।
अनि बेबी जाने भनेको
उहाँ छ नि त प्लेटहरू।
ए अहिले खाने होइन?
के बोल्नु हौ?
ल गाई चाहिँ हामी चाहिँ म चाहिँ भिडियो बनाउँदा बनाउँदा थाकेर खान थालेको होइन, बसेको भनेर नभनौँ,
काम
काम सकेर।
के हौ तै पनि भन्दा रुचिहाल्छ।
आश्रिया मेरो लागि पनि ल्याइदेऊ।
ए खाएकै छैन बहिनी। गाइस ठुलो मामीको पनि भिडियो देखा।
नदेखा एकछिन लुगा कता कता छ यहाँ। खिर रुत्दै नरुत्ने मात्र
खिर नरुतेर हेर।
अनि अघि पकाउने बेला त के भन्नुहुँदै थियो त? खानुभएको?
के भने मैले सबभन्दा खिर चाहिँ रुच्ने हो मलाई। अब तर त्यही पाराको हुनु पर्यो खिर पनि।
भोलि बिहान योगाले ठिक पचाइहाल्छ।
तर यो पारा भन्नाले नि मिठै छ नि,
मिठो हो त एकदम।
तपाईँको हजुरबाहरूको पालोमा त यत्रो यत्रो त चामलको केसरै हुन्थ्यो। खाइसक्नु भएन भने कारबाही हुन्छ, खानुपर्छ, फाल्नु हुँदैन। अरे बा थपेर पो खाने अरे अझै हो।
खिरै पकाउँदैन।
काकाले थोर भएन थपेर राख्नु भएको?
सेकेन्ड लट यो सेकेन्ड लट कि थर्ड लट हो?
थर्ड लट हो होइन।
धेरै पार्लास् नि फेरि।
हजुर
यसो खाने रहर होइन बाध्यता भइहालिन्छ भनेर।
जुम गरेर धेरै बनाइदियो भन्नु
रहर होइन बाध्यता भइहालिन्छ भनेर।
त्यो पनि हो।
होइन
काकाले चाहिँ खाइसक्नु भयो नि साँच्चै अघि। तपाईँ चाहिँ भर्खर?
भर्खर उहाँ भान्से हो, त्यसले
ए साँच्चै भान्से। यता एकजना भान्से, यता भान्से, यता भान्से, भान्सेहरू भर्खर खानुहुँदैछ।
अब खाने छैन, सबै झोलामा जाने हो।
टार्गेटै मेरो यही हो। अनि के त्यो होइन।
हामी विद्युत ल्याएर जैसी, हाम्रो दिदीले विद्युत ल्याएर जैसी भएका पनि होइन।
बाटो छोड।
अनि हामीहरू चाहिँ त्यो कन्ने केटी ल्याएर जैसी भएका पनि होइनौँ। बन्धु जैसीका सन्तान, जैसी भनेको नि ज्योतिषी जैसीका सन्तान। पृथ्वीनारायण शाहको बेलामा जैसी देवल र कुपनटोल भने नि, कुपनटोलकालाई बाहुन भने अरे। अनि जैसी देवलकालाई जैसी भन्दा अब पृथ्वीनारायण शाहले युद्ध जितिसकेर आएर अब 108 बाहुन खुवाउन त्यतिखेर बाहुन पुगेन। जाऊ जाऊ त्यो जैसी देवलकालाई बोलायो, सरकार हामीहरूलाई त जैसीमा दर्ता गरेछ, हामी त 108 बाहुनका लाइनमा बसेर खाँदैनौँ भनेर त्यस्तै जैसी है हामी बिङ्लादेखि सिधा गएका मान्छे डाइरेक्ट गए, इलाममा उपाध्याय छन्। तर यो घुमेर घुम्दै जाने सिक्किम जाने र पाँच थरको नाङ्गिन, नर्कटे, अम्लाबुङ, ताप्लेजुङ अनि चोकपुर यिनीहरू भनेका चाहिँ यतैबाट गएका। नम्बरै ए तपाईँ काका, तपाईँ भतिजो, तपाईँ नाति, उमेर मिल्दा भेट भएका छन् नाति हजुरबा पनि। अब यो हामी पनि माई जस्तै, माईमा दुईवटा कुरा भयो। माईमा भाइ कतिको जान्छ, म अलिक बाक्लो जानेमा म
मलाई कमै जान्छ।
बाक्लो जाने त्यहाँ पनि मन्दिर एरियामा हुँदैन। तिजमा छोरी चेली बोलाउने खुवाउने, हामीले पनि त्यसो गर्न सक्छौँ है। यो समितिले पनि यहाँ यतिको व्यवस्था गऱ्यौँ भने र यसो बस्ने ठाउँ हो भने तिजमा लु छोरी चेली भेला गरौँ है भने चिनजान बढ्छ क्या, भान्जा भान्जी छोरी चेलीसँग चिनजान बढ्छ। यति हामी भएका छोरी चेली पनि बोलाएर खुवाउने है भनौँ, वर्षमा एकचोटि चापागाई पिकनिक है भन्ने अर्कै रमाइलो हुन्छ नि होइन? चापागाई पिकनिक है भनौँ गयो दाजुभाइ पिकनिकमा कि अलिक उशृङ्खल हुँदैनन्, राम्रै खालको पिकनिक हुन्छ। यसरी हामीहरू माइनोटिङ ल्याएन नि, माइनोट गरेका छौँ हामी। त्यो के के जाति फाल्तु बोकेर नजाने, हामीले यो चाहिँ झापाबाट सिकिसकेका है।
एकछिन दादाबाट रोकेँ, जस्तै नगरभरि त भन्नुभयो कि जस्तै इटहरीतिर के छ दादा अलिक थाहा छ, इटहरीतिर के छ दा यसको हाम्रो सिस्टम? जस्तै हामी त्यहाँ केही छैन होइन?
होइन, कमिटी भन्दा नगरभरि भन्नाले इटहरी पनि जान सक्छ, धनकुटा पनि जान सक्छ।
होइन सबै हुन्छ होइन, त्यो बनाउने होइन, उतामा छुट्टै एउटा खालको त्यता समिति छ भनेर सोध्नु खोजेको।
गोर्खा डिपार्टदेखि
पहिलाको एकदम फेमस ऊ मिलन फोटो स्टुडियो भनेर इटहरीमा धेरै चर्चित हुन्थ्यो नि दाइहरू।
घर पहिला त रोटै मिलन फोटो स्टुडियो उहाँ तपाईँ भाइ मिलन दाइ।
कि म रोशनहरूकोतिर हो कि भनेर नि, रोशन चापागाई।
अनि नि भोग खाने र नखाने नि माईको कस्तो कुरा छ भने इच्छा लाग्नेहरू त्यो भोगमा भेला हुन्छन्।
यसो टर्निङ हुने तल्लोपट्टि
हिँड्नु भएको? ए हिँड्नु भएको? ए बस्नु न एकछिन, बस्नु बस्नु एकछिन, यहाँ मिटिङ हुँदैछ।
हाम्रो चापागाई बन्दुहरुको गोर्धुप पूजा आज चाहिँ हैन हाम्रो भेला अलिक कम्ती भएको छ, किनभने यो हाम्रो हिजै निर्णय गरेर हामीले यो गोर्धुप गर्ने भएकोले गर्दा अलिक हाम्रो उपस्थिति अलिक कम्ती भएको हो। उपस्थिति अलिक कम्ती छ छन चाहिँ त्यति थोरै पनि होइन, धेरै पनि होइन। हाम्रो जानकारी अलिक ढिलो भएकोले गर्दा हाम्रो उपस्थिति अलिक कम्ती भइरहेको छ। हाम्रो चापागाई बन्दुहरुको गोर्धुप पूजा आज अब यसो मिटिङ पनि छ, गफगाफ, अब सबैजना गफ गर्दै हुनुहुन्छ। छलफल गइरहेछ। उपस्थिति अलिक कम्ती हुनुको कारण चाहिँ हामीले हिजो गोर्धुप गर्ने भनेर निर्णय गऱ्यौँ। आजको लागि अपरझट हुनाले गर्दा अलिकति उपस्थिति कम्ती हुनुभएको हो। गाई चाहिँ प्रसाद खाने कार्यक्रम भइरहेछ। प्रसाद के के अरे? प्रसादै हो नि, गोठ पूजाको प्रसाद। यहाँ अब घर जानेहरूलाई प्रसाद हालिदिनु हुँदैछ होइन, गोठ पूजाको। दारी काटो भनेर दारी काटेछ।
गरौँ भन्ने हिसाबले 3500को दरले उठाएर हामीले यहाँ 171 72 टिप माटो परबाट, त्यो डाँडो माटो थियो, 200 रुपियाँ टिपले 250 पर होला, 260
260ले ट्र्याक्टरमा
जिसिबी लगायौँ, जिसिबीले काटो लोड गर्दो ल्यायो खनायो, अनि हामी खट्यौँ। अब यतिसम्म गऱ्यौँ। अब गरेर यो दर्ता प्रक्रियामा जान, अब दाता पनि यहीँ छौँ, दाता अहिलेको भरे दिन राजी छौँ। अब त्यसलाई कम्ती एउटा बनाऊ अनि के नाम राख्ने, कसो गर्ने, अब कसरी जाने भन्दा अब हामी मात्रै जाने सबै थोक गर्नेमा हामी तपाईँहरूको सब सहयोग बेगर जान सकेनौँ, आँट पुगेन। अब तपाईँहरूले के सहयोग के सल्लाह दिनुहुन्छ, अब कसरी जाउँ के गरौँ, अब यहाँसम्म चाहिँ हामीले ल्यायौँ, यतिसम्म गऱ्यौँ, अगाडि कसरी जाउँ के गरौँ। अब यो हामी सबैको एउटा कर्मथलो पूजा स्थल बनाऊँ भन्ने हाम्रो चाहिँ लक्ष्य सोच यो।
दर्ता गर्दा कस्तो चापागाई सुप्रतिष्ठान भनेपछि त्यहाँभित्र सबै थोक आउँछ। अब सबैभन्दा यो हामी बसेको माथिल्लो छेउको जग्गा ज्यादा यो हो।
अहिले दर्ता गर्दैन होला प्रतिष्ठान जस्तो लाग्छ मलाई।
मैले सुरुवातमा सानो कुरा प्रकाश पार्न चाहन्छु। गत फागुन 6 गतेका दिन हामीले स्थानीय यहाँ जे जति चापागाई दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैको उपस्थितिमा एउटा चापागाई बन्धु कुल पूजा निर्माण मूल समिति भनेर स्थानीय स्तरको हामीले गठन गरेको थियौँ फागुन 6 गतेका दिन। जुन समितिमा अध्यक्षको रूपमा ओमनाथ चापागाई हुनुहुन्थ्यो, उपाध्यक्षमा निर्मला चापागाई, कोषाध्यक्षमा सोमनाथ चापागाई,
ऊ आउँदैछ
सचिवमा म स्वयं आफू नै, त्यसै गरी सदस्यमा रमेश चापागाई, अर्का सदस्यमा देविन चापागाई, त्यसै गरी सदस्यमा लोकनाथ चापागाई, महिला सदस्यमा टिकादेवी चापागाई र महिला सदस्यमा पम्फादेवी नेउपाने चापागाई गरी हामीले कुल पूजा निर्माण मूल समिति भनेर यहाँ स्थानीय स्तरमा हामीले यो गठन गरेको थियौँ। त्यसैको आधारमा त्यही समितिले आफ्नो कार्यक्षेत्र जिम्मेवार हो भनेर गत 2 दिन 3 दिन अगाडि एउटा यस्तै बैठक आयोजना गरेको थियो, जुन बैठकको खुड्किलोमा उभिएर आजको यो गोर्धुप पूजा सञ्चालन भएर अहिले समापनको क्रममा रहेको छ। आज मिति 2081 2/10 गतेका दिन चापागाई बन्धु कुलपूजा निर्माण समितिको अध्यक्ष श्री ओमनाथ चापागाईज्यूको अध्यक्षता सुन्दरहरैचा नगरपालिका साथै नजिकका अन्य पालिकाबाट उपस्थित आम चापागाई दाजुभाइहरूको भेला बैठक बसी तपसिल बमोजिमको प्रस्तावमाथि छलफल तथा निर्णय गरियो। अब यहाँ उपस्थिति जसमा गोर्धुप पूजा सम्बन्धमा र आर्थिक कोष निर्माण गर्ने सम्बन्धमा त्यसै अनुसार प्रस्ताव नम्बर 1 माथि हामीले छलफल गर्दा 81/2/10 गतेका दिन सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 6 चापागाई टोल स्थित चापागाई बन्दुक कुल पूजा निर्माण स्थलमा सुन्दरहरैचा नगरपालिका साथै नजिकका पालिकाबाट आउनुभएका सम्पूर्ण चापागाई दाजुभाइहरूको उपस्थितिमा गोठधुप पूजा सम्पन्न गरियो। साथै आगामी दिनमा पनि उधौली उभौली दुवै समयमा यसै स्थानमा गोठधुप पूजालाई निरन्तरता दिने भनी निर्णय पनि पारित गरियो भनेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा मिति 2081 2 महिना 10 गतेका दिन सम्पन्न भएको चापागाई दाजुभाइहरूको गोठधुप पूजाबाट उठाइएको जनही न्यूनतम रु 100 को दरले जम्मा भएको रकम रुपैयाँ 6935 सङ्कलन गरियो र आगामी बैठकमा आय व्यय प्रस्तुत गरिनेछ भनी निर्णय पनि पारित गरियो। यसलाई पनि अनुमोदन गरिदिनु हुन, ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
यो प्रश्न भएन।
यति भन्दै मेरो भनाइहरू यहीँ समापन गर्न चाहन्छु।